बिस्केट जात्राको तयारी। यो रथ चाहिँ बन्दै गरेको अवस्था छ। यो अझै मन्दिर पुरा हुन बाँकी रहेको छ भने तल पाङ्राहरू र तान्नुपर्ने मन्दिरको आकृति र यो काठै काठले बनेको यो मन्दिर सबै टुक्रा टुक्रा काठहरूबाट जडित छन्। यी अहिलेको अवस्थामा चाहिँ बच्चाहरू रमाइलो गरिरहेको छ। अहिले रातिको 9 बजिसकेको अवस्था छ, 9:30 बजिसकेको अवस्था छ। यो समय पनि यस्तो जात्राको लागि तयारी अवस्थामा भएको हुँदा यहाँ धेरै बालबच्चाहरू पनि यो माथि चढेर हेर्ने र खेल्ने गरिरहेको हामीले पाउन सकिन्छ। यो पुरा तयारी हुन अझै पनि बाँकी रहेको देख्न सक्छौँ। र यो पाङ्रा पूर्ण रूपमा काठै काठले बनेको, अग्राको काठहरूबाट बनेको हुन्छ भने यसमा किलाकाँडीहरूको प्रयोग भएको पाइन्न। यो पुरै काठै काठले जडित, जसमा चाहिँ यो हामीले देख्न सक्छौँ कि यो पाङ्राहरू कति ठुला ठुला छन्। यो वार्षिक रूपमा यो काठमा जुन घोटिएको हुन्छ, यो पाङ्राहरूलाई फेरि पुनः रूपमा चिल्लो बनाएर काठै काठले जडान गरिएको हुन्छ। त्यो अगाडिको भाग जुन रथ तान्ने गरिन्छ, यो चाहिँ ठ्याक्कै अहिले पान्तले मन्दिरको प्राङ्गणमा राखिएको छ भने हामीले यसलाई अब केही दिनमा यो नववर्षको दिनसम्म यो जात्रा चल्ने गरिन्छ। वरिपरि यो रातको समय पनि यस्तो दृश्य हामीले पाउन सक्छौँ। यस्तो अवस्था छ। यहाँका स्थानीय बासिन्दाहरू र यहाँ एकदम भिडभाड देख्न सक्छौँ यो रातिको समयमा पनि। हामीले यो चाहिँ फेरि अर्को रथ रहेको छ। यो चाहिँ सानो खालको हामीले देख्न सक्छौँ। यो पनि पुरा भएको अवस्था छैन। यो यस्तो अवस्थामा छ। यो काठै काठले बनेको छ यो पनि। हामीले नजिकबाट पनि यसरी निहालेर हेर्न सक्छौँ भने यो टप यी अझ जडान गर्न जोड्नलाई बाँकी रहेको छ भने यो यस्तो प्रकारको रहेको छ। हामी नजिकबाट निहालेर हेरौँ। यसमा तानिने डोरीहरू जुन यो प्रचलन प्राचीन कालदेखि अथवा परापूर्व कालदेखि प्रयोग हुँदै आएको यो चोया जुन हामीले भन्ने गर्छौँ, यो बेतको यो चोया भनौँ कि अथवा यसको तपाईँको यो डोरीको रूपमा प्रयोग हुने गरेको रहेछ। यो रङ रोगनका साथ यो चाहिँ यो जात्रा सके पछाडि यसलाई फेरि पूर्ण रूपमा भत्काएर अथवा यसलाई टुटाएर फेरि संरक्षण गर्ने ठाउँमा संरक्षित गर्ने गरेको हुनसक्छ। र यसरी यी पाङ्रा खुस्किन्छ भनेर यसरी लगहरू पनि यी काठकै प्रयोग भएको पाउन सक्छौँ। यसरी लगहरू काठको प्रयोग भएको छ भने यसलाई सम्पूर्ण जडान गर्ने प्रक्रिया चाहिँ काठै काठबाट जुन चाहिँ यसरी लगहरू बनाएको हामीले पाउन सक्छौँ। यो सानो रथ जुन चाहिँ बन्दै गरेको र यो केही दिनमा तयारी हुन सक्छ र यो तयारी भए पश्चात यसलाई अब प्राचीन परम्परा अनुसार यसलाई के कस्ता गर्छन् सकेसम्म यसमा अपडेट हुनेछ। अहिलेको अवस्था यो 9:30 बजेको समय पनि यसरी हामी एकदम रमाइलो अथवा जमघट देख्न सक्छौँ। यो ठुलो रथ यसरी हेर्न सक्छौँ। पान्तले मन्दिर यस्तो अवस्थामा छ। यसरी हामीले हेर्न सक्छौँ। यस समयलाई यसरी हेर्न सक्छौँ। यो यसरी जमघट भइरहेको छ। यो जात्राको लागि यसरी रथहरू तयार भइरहेको अवस्था छ भने अब फेरि पुनः रूपमा हामी अन्तिममा पनि यसरी हेर्न सक्छौँ। यी बाबु नानीहरू एकदम रथमा चढेर एकदम रमाइलो गरिरहेको अवस्था हामीले पाउन सक्छौँ। यो तयारी हुन लागेको यी धेरै बालबच्चाहरू यसरी यी रमाइलो गरिरहेका छन्। यसमा यो रथमा पनि पूर्ण रूपमा यी हामीले देख्न सक्छौँ कि यो तान्नलाई प्रयोग हुने सबै यो चोया बाँसको यो बेतको हुने गरेको पाइयो र यो काठको यसरी लगहरूदेखि लिएर यसमा किलाकाँटीको प्रयोग नभइकन यसरी पाङ्राहरू पनि पूर्ण रूपमा तयार भयो र अब यो अवस्थामा मन्दिर अब अन्तिम चरणमा रहेको हामी पाउन सक्छौँ। यसरी साथसाथै यो चाहिँ बिस्केट जात्रामा तानिने रथ हो। यो चाहिँ सबैभन्दा प्रमुख भक्तपुरको बिस्केट जात्राको चाहिँ रथ नै यो नै मुख्य रथ हो। यसरी अहिले चाहिँ बाबु नानीहरू खुसियाली मनाएर खेल्ने गरेको पाइन्छ। र यसरी हामीले जात्रा हुनु अगाडि नै यो मैले यो दृश्यहरू चाहिँ देखाएको छु र तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्ने विश्वासको साथ बिदा हुन चाहन्छु। धन्यवाद।